लास्टै विन्डी छ यहाँ चाहिँ। मैले खोल्नै सकिरहेको छैन क्या। Hi everyone, welcome back to my YouTube channel and welcome to my new video. It's me Suju and today I'm going to Ama Yangri finally साथीहरू। So I'm getting late. त्यो मोमो दिनु न मलाई, खाँदै गर्छु। अनि एकदमै ढिलो भइसक्यो साथी। अनि त्यो के अरे, म चाहिँ प्याकेजमा जानु लागेको नि त, म एक्लै अरूहरूसँग। अनि त्यसपछि त्यो गाडीवाला चाहिँ आइसक्यो अरे साङ्गाबाट। अनि I'm getting late क्या, जहिले यस्तै हुन्छ। मोमो खान
एक मिनट।
आइसक्यो।
एक मिनट ओल्ड स्कुल भनेर उतै छ, हिँडेको छैन त। के हो?
त्यो साथी हो, म चाहिँ यहाँदेखि लुगा लाएर जान्छु, किनकि ब्याग गरौँ भयो भने धेरै लुगा बोकेर कामै छैन साथीहरू। सो त्यही हो। अब म सूर्यविनायकबाट जानुपर्ने, अनि सूर्यविनायकसम्म चाहिँ म इनड्राइभमा जान्छु। म कपाल यत्तिकै छोपेर जाने हो। गाइस, ढिलो भयो, मेरो इनड्राइभ आइसक्यो। आइडोन्ट त्यो गाडी चाहिँ कहाँ आइपुग्यो। म चाहिँ चल्दैको साथीहरू। I don't know मैले के बिर्सेँ यार, सम्झेँ भनेर, तर यसको यो कालो चस्मा पनि लैजानुपर्छ कि जसलाई अर्को के गर्नु पर्यो। धेरै सामान मात्र हुन्छ यार, नबोक्नु जसलाई। सो म चल्दैको साथीहरू। ब्याग कस्तो गरम गरम जस्तो भइरहेछ।
सासो
हामी चाहिँ अब जर्सिङ पौवामा।
जर्सिङ पौवा हो नि यो ठाउँको नाम। गो।
हाई गर्नु।
क्या क्या छुपा है, उसको दिखाऊं मैं जरा, हाय रे।
यस्तो सोलो ट्रिपमा हिँडेको रे, तर यहाँ बाटोमा एक घन्टामा नै सबै साथीहरू मेरै ग्रुपमा हिँडेको जस्तो भइरहेको छ।
एकदम रमाइलो।
Thank you, I'm so grateful क्या, यस्तो ग्रुपमा जान पाएँ भने।
हामी पनि एकदमै रमाइलो छ है। चस्मा
मैले त झन् घरमा पनि भन्छ कि हामीसँग अर्को बहिनी पनि छ भने।
तपाईँ पनि बोल्दैन होला जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
मैले सोचिरहेको थिएँ, ड्राइभर पनि नबोले कस्तो ट्रिपमा हिँड्यो जस्तो सोचिरह होला।
त्यस्तै सोचिरहेको थिएँ मैले।
काट्ने मैले लेख्दै।
साथीभाइहरू, मेलम्ची।
उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। बोलाउँछे जिस्काउँदै, सन्काउँछे जिस्काउँदै, उसो बोलाउँछे जिस्काउँदै,
आँखाहरू जिस्काउँछ।
सन्काउँछे मलाई पागल बनाकी छ, मलाई रमाइलो लाग्छ। जाने माया लाएर जानेले पागल बनाइछे, मलाई घायल बनाइछे, मलाई पागल बनाइछे, मलाई
पानी पर्यो पन्धारैमा, घाम लाग्यो गरममा, माया मात्रै कहिले जानु घरमा, जता हेरौँ माया मात्रै, कहिले जानु घरमा, पन्धारेमा घाम लाग्यो गरममा। जय, जय, जय। जय, जय, जय। ल, अगाडि त के पनि देख्दैन त। यता चाहिँ त्यो तोरीबारीमा म गएर फोटो खिच्न पाएको भए कति खुसी हुन्थ्यो। कोही झन् पो यहाँ आएर।
ठिक
माछा खानु मलाई एउटा माछा ल्याइदिनु।
लम्बुमा खाना।
दुईटा माछा गर्नु। अनि त्यसपछि कसको अब राति दिदीहरूलाई सोधेँ, दिदी कसको भेनोपन गराएको थियो भनेर, त्यो फेरि डस्टबिनमा झिकेर डेट हेर्न गएँ, डेट पनि छैन अरे, कहिले खोलेको त्यो ज्ञानुलाको क्या पुरै डेट हेर्न गएँ, डेट पनि छैन अरे होइन, सबै त्यो टेप सिधै सबै नै ज्ञानुलाको क्या खोलेको।
कति धेरै रहेछ। बच्चाहरू पनि रहेछ। पुरै अफरोड
अनि दिएन अब आरती अनि दिदीहरूले चाहिँ दुइटाको गरेको भोलि भनेर भनेर दुइटाको गर्दा फेरि जेरो रोजुलिटाको अर्को भनेको चाहिँ 18 र 22को चाहिएको थियो अरे क्या।
अफरोड नै अफरोड छ, अफरोडमाथि चढेर साथीहरू।
अनि रुम आयो अरे, रुम आएपछि रुम चाहिँ आयो दिदीहरूलाई
यहीँ हो भोलि जाने। ऊ वाह कस्तो राम्रो है लगाउनु कानमा, कस्तो राम्रो देखियो।
कस्तो राम्रो खाले
ओए हामी पनि यस्तो खालको।
गरौँ न प्लिज हामी पनि।
अब यहाँबाट चल्दैको
गर्मी छ सिन्धुपाल्चोक।
हामी चाहिँ यहाँ आइपुग्यो तार्के घ्याङमा।
म पनि छु।
सबैजना छौँ हामी यता यता आज
हाई तार्के भ्याङ भ्याङमा आइपुग्यौँ। तार्के घ्याङ भन्छ
बल्ल बल्ल मरमर्के आइपुग्यौँ तार्के घ्याङमा।
तार्के घ्याङ। अब एक सुत दिनुपर्छ जस्तो छ
तार्के म्याङ रहेछ।
एक निन्द्रा सुतेपछि अनि मात्रै जिन्दगी यसो तन्किन्छ।
साथी हो। हाम्रो रुम चाहिँ यस्तो खालको छ, यहाँबाट यस्तो देखिन्छ। म बाहिर गएर बताउँछु चारवटा बेड। हाम्रो welcome ड्रिङ्क मिठो।
आइज है, एकदम मिठो बास्ना आइरह। चिनी बिना
अब हामी सनसेट हेर्नु जाने। सनसेट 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 त सेट भइसक्यो यार।
सेट भइसक्यो।
हामी बसेको होटल चाहिँ यस्तो छ।
All snows are melted.
मेरो नयाँ साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन्, अनि म चाहिँ यो लगाएर लास्टै चिसो भइरहेछ नि त यहाँ, त्यही भएर घाममा देखाउँछु है। ए यता चाहिँ अलिअलि घाम बाँकी छ, नभए छैन। अनि यहाँनिर कस्तो राम्रो गाउँ छ साथीहरू, अहिले क्यामेरामा चाहिँ राम्रो देखेन। सनसेट पनि हेऱ्यो चिया खाँदै। अब भोलि बिहान दह्रो हिँड्नुपर्छ। भोलि बिहान हामी यहाँ जाने हो, यहाँनिर जाने हो। यहाँ चाहिँ लाइक यो गुम्बा फुल्ली कम्प्लिट नभएको रहेछ कि के हो? होइन होइन, घुमिरहेछ त, घुमाइरहेछ। नाइस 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 है।
रुबी भ्यालीबाट त्यति हो भने त राम्रो नि।
हाम्रो कुहिरो बजिरहेको छ उयोहरू लगेर छोडिदिएर फर्किनु भइरहेको छ।
कुहिरोहरू पनि ठिक छ।
खाना आएको छ।
नजानी फसे। माया गर्नुला, माया गर्नुला, कति बाँच्छु खै, माया गर्नुला, माया गर्नुला।
सोल्टीहरू, गुड मर्निङ।
Good morning.
सबै हालत गरेर जुत्ता कस्दै अब चल्दिने हो। बिहानको कति बज्यो? 2:30 बज्यो। चल्दिने हो अब। यहाँनिर नै बिहानै अर्कै गाडीमा पसेर हाम्रो गाडीमा दाजु भाइ दिदीबहिनीहरूले हाम्रो गाडी हो भन्दै हुनुहुन्छ। Let's go, let's go, let's go. यहाँबाट चाहिँ स्टार्स देखिरहेको छ, तर क्यामेरामा देखिरहेको छैन।
तिनजना अगाडि।
बल्यो। Guys, say hi.
Hello hello.
Hold गरेर देखाइदियो न मलाई त्यसरी फर्काउनु मलाई। गाइस, अब चाहिँ स्टार्ट भयो हाम्रो, के भन्नु, हाइक भन्नु कि ट्रेक भन्नु, जे भए पनि केही न केही चाहिँ हो। फर के अरे बिगिनर्स हाम्रो लागि चाहिँ ट्रेक नै हो। Let's go. अँध्यारो छ, अनि यहाँनिर गेट छ, यो गेटबाट जानुपर्छ। ल, केही पनि देखिनँ, अब माथि पुगेर मात्रै हो है साथीहरू। ओ my God. चलो चलो चले। गर्ल्स। हामी 2 घन्टामै आइपुग्यौँ है, आइपुग्यो साथीहरू। यही हो गेट चाहिँ, अँध्यारो छ अहिले, उज्यालोमा देख्नु होला। लास्टै विन्डी छ माथि चाहिँ। आइपुग्यो। सनराइज हुनुभन्दा अगाडि आइपुग्यो, सनराइज हेर्न पाउने। ओ my God. यो मन्दिर हो। सनराइज हेर्न आउनुपर्छ कि छ। सो विन्डी गाइस, एकदम विन्डी छ। अब सनराइज हेर्ने यतै हो, सबले वेट गरिरहेको छ। हामी चाहिँ सनराइज हेर्दैछौँ। गाइजहरूले मकै खान थालेँ।
एकदम मकै खाने।
सरी, फ्ल्यास नै आउँदो रहेछ यार। अब सनराइज हुन लाग्यो भनेर पर्खेको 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 झन् जान लाग्यो। यहाँबाट चाहिँ पुरा बादलहरू आउनु थालिरहेको छ। अझै सनराइज भएको छैन साथी। मकै खाइसक्यौँ तर पनि सनराइज भएको छैन। सनराइज भयो तर पनि एकदम चिसो भइरहेको छ क्या यहाँ चाहिँ। सनराइज। मैले खोल्नै सकिरहेको छैन क्या, अनि मैले फोटो पनि राम्रोसँग खिचिनँ। अहिले घाम लागेपछि चाहिँ तातो हुन्छ कि यार, कस्तै चिसो भइरहेको छ। लुक।
दिदी खै अन्त छोड्नु छोड्नु छोड्नु।
मेरो कृष्णजी कहाँ
एकैछिन दिदी हट्नु हट्नु।
ह्याप्पी बर्थडे। कसको बर्थडे हो?
मिठो छ जस्तो छ है।
सो अब फर्किनु लागेको। मेरो चार्ज 28% मात्र छ। पावर ब्याङ्क वर्क गरिरहेको छैन। यहाँ मन्दिरबाट चाहिँ यस्तो खालको सिन देख्छ। यो मन्दिर भइहाल्यो। यस्तो खालको यहाँदेखि उता पुरा बादलै बादल छ, यस्तो खालको छ गाइस। त्यही हो, फर्स्ट टाइम सोलो ट्रिप आएको, तर साथीहरू भेटेँ। केटी केटीको ग्रुपमा भएर चाहिँ मलाई सजिलो भयो। जे होस् मजा आयो एक्लै आएर पनि। उनीहरू चाहिँ उता फोटो खिच्दैछ अनि म चाहिँ अगाडि आएको। अब फर्किने। अरूभन्दा पनि मेरो त्यो के भन्छ पावर ब्याङ्कमा चाहिँ त्यो मेरो फोनको चाहिँ भएन क्या, एन्ड्रोइडको मात्र भयो चार्ज। अनि त्यही भएर चाहिँ म अब एउटा टिकटक बनाउँछु उनीहरू आउनुभन्दा अगाडि, अनि क्विक गइहाल्ने, झरिहाल्ने हो। अब चाहिँ फर्केको। हावा त्यस्तो चल्दैछ, फर्किँदा चाहिँ मजा आउने रहेछ। पुरै अँधेरोमा आयो नि त अघि त, केही पनि देख्न पाएन। अहिले ओह्रालोमा चाहिँ अब सबै हेर्दै हेर्दै जाने। ऊ त्यहाँनिर एउटा गाउँ छ क्या, एक टुक्रा गाउँ छ, केही पनि छैन अरू। कस्तो राम्रो देखिन्छ। सबै साथीहरू कहाँ कहाँ गए गए, बहिनी र म मात्र अगाडि अगाडि हिँडिरहेको छौँ। हामी चाहिँ अब जङ्गलमा बल्ल शीतलमा आइपुग्यो। अब हामी बेस क्याम्प पुग्छौँ। अनि बिहान चाहिँ हामीलाई बेस क्याम्पसम्म चाहिँ गाडीले छोड्दै थियो। अब हामी बेस क्याम्प पुग्छौँ अनि गाडीले हामीलाई तल लैजान्छ हिजोको होटलमा। अनि हामी ब्रेकफास्ट, अब के के ब्रेकफास्ट भन्नु, अब कति बजिसक्यो, 12 बजी चेकआउट गर्नुपर्ने। हामीले चाहिँ माथि धेरै टाइम लगायौँ क्या, त्यही भएर ढिलो भयो। जे होस् त्यहाँ गएर अब ब्रेकफास्ट एक हानेर जान्छौँ। अनि सायद हिजोको ठाउँमा खान्छौँ कि खाना कहाँ खान्छौँ, हिजोको ठाउँमा खानलाई त चाँडो हुन्छ होला, उता अलि उता मेलम्चीतिर अलि उतै चाहिँ खुवाउँछ होला। सो अनि आज राति चाहिँ घर नै पुगिन्छ साथी हो। आमा याङ्री चाहिँ 2 दिन 2 डेज 1 नाइटको प्याकेजमा आएको म चाहिँ, अनि साथीहरू पनि भेट्यो, त्यही हो। कस्तो लाग्यो बहिनी आमा याङ्री?
रमाइलो, शीतल भयो बल्ल।
अहिले चाहिँ बल्ल शीतल भयो है। दुईजना हिँडिरहेको छौँ, बहिनीले मेरो फोटो भिडियोहरू बनाइदिइरहेछ। अब चाहिँ ओह्रालै ओह्रालो। मेरो कपाल मेरो अनुहार त ध्वस्तै भइसकेको छ। भर्खर चक्लेट खान लागेको, साथीहरू नै आएन। तुसारो परेको रहेछ क्या यहाँ आज, तुसारो क्या हिउँ जस्तो क्या, हेर त ऊ चिसो चिसो ऊ। गाइस अहिले चाहिँ आधी पछाडि छन् साथीहरू, आधी अगाडि छन्, तिनजना पछाडि तिनजना अगाडि, म चाहिँ बिचमा एक्लै हिँडिरहेको छु। अब चाहिँ ठ्याक्कै बेस क्याम्प आइपुग्यो। भोक लागे जस्तो पनि भयो। अघि एउटा चक्लेट खाइदिएको त्यो बहिनीसँग सेयर गरेर, के खाएको छैन, हाम्रो मात्र गाडी बाँकी छ क्या हो। त्यही हो साथीहरू, मेरो हाइक सक्यो, मेरो फर्स्ट सोलो हाइक। सोलो त के भन्नु अब प्याकेजमा आएपछि, त्यही पनि नयाँ मान्छेहरूसँग ठिकै थियो। बिगिनर्सको लागि चाहिँ एकदम फ्रेन्डली आमा याङ्री। मलाई खुट्टाहरू अलि ऊ भएको जस्तो भइरहेछ, पाछेको जस्तो भइरहेछ। यो सुज नेक्स्ट टाइम म यो सुज लाउँदिनँ साथीहरू, लास्टै गन्दी भएको छ हेर्नु न, लास्टै फोहोर धुलो टाँसिने क्या। दाइ चाहिँ लास्ट रिसाएर बस्नुभएको छ क्या आज। हामी एकदम ढिलो आयो नि त, सबै गाडी गइसक्यो, कति धेरै गाडी थियो, हामी ढिलो आयौँ। अनि त्यही भएर यही गेटबाट जाने हो, तपाईँहरू जाँदाखेरि आउँदा पनि यहीबाट साथीहरू। त्यस्तै हो, सक्यो अब सक्यो, यति नै हो।
150 है।
अब चल्दिएको हामी गाइस चल्दिएको दिदी चल्दिएको। ल फ्यान्सी गर्ल्स बाई बाई भन्ने बेला हुन लाग्यो, बाई बाई भन्ने बेला हुन लाग्यो।
ल एक दुई शब्द भनेर जानु नि त केही, कस्तो भयो के कसो फर्किनु भएको छैन।
ए एकदम खतरा भयो, एकदम खतरा भयो, एकदम खतरा भयो।
ल सँग अननोनली आएर चाहिँ मिक्स भएर एकदम ट्रिपलाई इन्जोय गर्नुभएको छ होइन दिदी?
एकदमै।
ल
धन्यवाद, एकदम रमाइलो ग्रुप भेटेँ, खुसी लाग्यो।
हजुरलाई पनि एकदम हामीसँग ब्लेन्ड भइदिएकोमा
फेरि अर्को ट्रिप पनि जानुपर्छ ल।
ओके, मैले चाहिँ इनड्राइभ बुक गरेको छु, सो इनड्राइभ आउँछ अनि त्यसपछि घर जाने। मेरो टोपी के भयो? छ्या छ्या छ्या, घिनलाग्दो भएछ साथीहरू। त्यही हो गाइस, म आइपुगेँ घर। म जस्तो गएको थिएँ त्यस्तै आइपुगिसकेँ। Look at my bags. हालत भएको छ साथीहरू। गाइस, म चाहिँ आमा याङ्री गएर पनि आइसकेँ। म चाहिँ हिजो बिहान गएको थिएँ अनि राति गएर तार्केघ्याङमा बसेँ। तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो मैले के के गरेँ भनेर। अनि त्यसपछि चाहिँ बिहान 2 बजी उठेर हामी माथि गयौँ अनि त्यसपछि आयौँ। त्यसपछि लन्च बाटोमा गऱ्यौँ, माथि ब्रेकफास्ट गऱ्यौँ हिजो बसेको ठाउँमा। अनि त्यसपछि चाहिँ हामी सरसर आयो। तर अनि यता काठमाडौँ भ्याली छिरेपछि चाहिँ त्यही हो, जाम पर्छ। अनि जाम परेर चाहिँ म ढिलो भयो क्या। सो त्यही हो साथीहरू, पुगेर पनि आइसकेँ। अनि लकिली म चाहिँ केटीहरूको ग्रुपमा परेँ अनि त्यस्तो एक्लै गएको जस्तो एकदम सोलो ट्रिपवाला जस्तो चाहिँ भएको थिएन। अनि उकालो चढ्दाखेरि चाहिँ गाह्रो भएको थियो। बिगिनर फ्रेन्डली भनौँ कि नभनौँ, I don't know. त्यो हाइक चाहिँ एकदम ढुङ्गाको, एकदम ढुङ्गा ढुङ्गा भएको बाटो थियो। अनि त्यही हो गाइस, म चाहिँ प्याकेजबाट गएको थिएँ जस्ट 5000मा। अनि 5000मा चाहिँ तपाईँको पिकअप हुन्छ नि, त्यो गाडीले लिन पनि आउँछ अनि लगेर तपाईँहरूलाई त्यो हुन्छ नि सबै लजिङ फुडिङ सबै गर्छ अनि एज अ गाइड पनि, गाइड जस्तो पनि गर्छ। अनि त्यसपछि फर्काएर लिएर आउँछ। तपाईँहरूले भिडियोमा देख्नुभयो त्यस्तै हो। दसैँमा तिहारपछि पनि हामी मुस्ताङ गएको थियौँ, त्यस्तै प्याकेजमा गएको थियौँ। अनि म हिजो पनि त्यही प्याकेजमै गएको थिएँ। सो एक्लै जान पनि सकिन्छ गाइजहरू, एकदम सजिलो भएको छ आजकल चाहिँ। सो त्यही हो, तपाईँहरू पनि जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। त्यही हो। Thank you for watching, keep watching, keep loving. Bye bye, see you in next video.